महामहिमहरू, राष्ट्रपतिहरू गइसके, राजाहरू गइसके, राजकुमारीहरू गइसकेपछि काठमाडौँमा पत्रकार सम्मेलन गरेर उहाँले मलाई दिएको गिफ्ट जस्ताको तस्तै म नेपाल सरकारलाई हस्तान्तरण गर्छु। उहाँलाई अझै पुग्न नपर्ने, अरू यति बडो कुरा पैसा पनि दिन्छु।
But I feel I am belong with this family, and I feel that I am part of this family.
हामीले दुबईमा 500 विद्यार्थी पढाउने मेडिकल कलेज, 2500सम्म नर्स पढाउने मेडिकल कलेज र हस्पिटलको हामीले परिकल्पना गरेर आजै हामीले एमओयु पनि साटासाट गरेका छौँ। यस हाम्रो बिएनसी मेडिकल कलेज तथा पूर्वाञ्चल क्यान्सर हस्पिटलको निर्माणलाई स्वीकार गरेर आउनुभएका दुबईका राजकुमार आइरस, साथै उहाँसँग आउनुभएका टिमहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू र सम्पूर्ण हाम्रो हस्पिटल परिवार तथा देश विदेशमा गएर आफ्नो भूमिमा काम गर्छु भन्दा भन्दै राजनीति स्थिर नभएको कारणले विदेश गएर काम गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि नमस्ते भन्न चाहन्छु र सम्पूर्ण देशहरूलाई नमस्ते भन्न चाहन्छु। विशेष गरेर आज म तपाईँहरूलाई धेरै टाढा लान चाहन्न। मैले आजभन्दा 10 वर्ष अगाडि मेडिकल कलेजको परिकल्पना गर्दै गर्दा मलाई यहाँ बौला भनेर भने। मैले 68 सालदेखि मलाई बौला भने। मैले 71 सालमा आएर 71 साल फागुन 18 गते तत्कालीन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ल्याएर उद्घाटन गराउने गर्दा यस हस्पिटलको रिबन काट्दै गर्दा मैले के भनेको थिएँ, हो संसारमा राइस दाजुभाइहरू बौलाएका थिए, राइस बौलाएकै थिए। म त्यहाँ पुगेँ। त्यस पछाडि आज यो उपस्थितिमा आइपुग्दा आज हाम्रो हिन्दू कल्चरमा, हिन्दू संस्कृतिमा हामीले राजालाई विष्णुको अवतार भन्छौँ, हामीले मानेकै हो। र आज हाम्रो बिएनसी हस्पिटल र पूर्वाञ्चल क्यान्सर हस्पिटलको कार्यक्रममा विष्णु भगवानको अवतार दुबईका राजकुमार मोहम्मद मक्तुम यहाँ उपस्थित हुनुभएको छ। उहाँ आउनुभएको छ र उहाँलाई म हृदयदेखि नमन गर्न चाहन्छु। एउटा कुरो के भन्छु भने विगत एक वर्षदेखि जतिखेर कोभिड भयो, कोभिड भइसकेपछि विश्वमा पैसा धेरै थियो होला, मान्छेहरू धेरै भनिदिए। एउटा कुरो तपाईँहरूलाई म के भन्छु भने एउटा गीत भजन छ, म हुँ मेरी सब चिज भन्ने गए ती सबै खरानी भन्ने, संसार मेरो भन्ने मान्छेहरू खरानी भएर जानु पर्यो। त्यसले गर्दा मैले जहिले के भन्ने भनेदेखि राम्रो काम गर्दै जानुहोस्, स्वर्गको बाटो नजिक हुन्छ। मैले आज लगभग दुबईका राजकुमारलाई यहाँ ल्याएर उपस्थित गराउँदै गर्दा लगभग म स्वर्गको नजिक पुगेको छु। र भन्थे मलाई भन्ने यो बौलाले हो भनेर, हामी जस्तै बौलाले हुनुपर्ने, हामी जस्तै बौलाले गरेको ठाउँमा पढेका मान्छेहरूले आएर काम गर्ने, हामीले बनाइदिने हो।
त्यसले गर्दाखेरि अब हामी निकट भविष्यमै हाम्रो बिएनसी मेडिकल कलेजको पूर्वाञ्चल क्यान्सर हस्पिटलको टिम, सम्पूर्ण टिमहरू निकट भविष्यमै दुबईमा पनि बिएनसी दुबई भनेर हामी निकट भविष्यमै एउटा हस्पिटल, एउटा मेडिकल कलेजको प्लान गरेका छौँ। र हामीलाई यहाँ मेडिकल कलेज पढाउन दिएन। धेरै पत्रकार साथीहरू लाग्नुभयो, धेरै धेरै यहाँका विज्ञहरू लाग्नुभयो। आज हाम्रो देशमा 150वटा नर्सिङ कलेज थिए, आज 137वटा नर्सिङ कलेज बन्द भएका छन्। अब 10 वर्ष पछाडि नेपालका हस्पिटलहरू बन्द हुँदैछन्। त्यसले गर्दाखेरि हामीले दुबईमा 500 विद्यार्थी पढाउने मेडिकल कलेज, 2500सम्म नर्स पढाउने मेडिकल कलेज र हस्पिटलको हामीले परिकल्पना गरेर आजै हामीले एमओयु पनि साटासाट गरेका छौँ।
Assalamu alaikum everyone. Namaste. I don't have an official speech in front of me. I'm just talking to my family over here, and we always say, first impression stays forever. And since I come over here to Nepal my first time, even though geographically location is a big, big distance is between Dubai and Nepal, but I feel I am belong with this family, and I feel that I am part of this family. And at the end, we are all human, and this is humanity. And with the bless of my host over here, and with all of you over here, we are all one family. And what we are doing and what we are trying to do is just to add a value to the humanity. And if we can help everyone, we are helping everyone and we are backing up everyone. Thank you so much.
र यो देशले गर्नुपर्ने, यो देशको प्रधानमन्त्रीले गर्नुपर्ने, यो देशका नेताहरूले गर्नुपर्ने, आज म ती नेताहरू कहाँ छन् भनेर म प्रश्न गर्छु उहाँहरूलाई। मैले यति दुःख गरेर म कति दिन भोकै बसेको छु, मेरो आँखाबाट कसरी आँसु झरेका छन्, मलाई कति थोक भन्दाखेरि मैले कति पीडा सहेको छु, तर त्यो पीडा मैले मेरो लागि सहेको थिइनँ, यो मुलुकको लागि सहेको थिएँ। यो मुलुकबाट दैनिक 4000 मान्छे आँखाबाट आँसु झार्दै विदेश हिँड्छ, रोजगारीको खोजीमा हिँड्छ। दैनिक 25देखि 30वटा लास प्याक भएर, बाक्सामा प्याक भएर आउँछ। त्यसको खोज तलास कसैले गर्दैन। तर एउटा उद्योग धन्दा कल कारखाना गर्ने मान्छेलाई, यहाँ रोजगारी सिर्जना गर्ने मान्छेलाई यहाँ माफिया भनिन्छ, गाली गरिन्छ, गलौज गरिन्छ, भएका उद्योग धन्दा कल कारखाना बन्द गरिन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई आज यहाँ युवराज, दुबईका युवराजका अगाडि मैले राखेर कुरा गर्दै गर्दाखेरि तपाईँहरू सबैजनाको चेत आओस्, होस आओस्, उहाँहरूले कसरी दुबई बनाएको छ। दुबई भनेको कस्तो ठाउँ भने बालुवा मरुभूमि मात्रै हो, त्यहाँ तेलको खानी थिएन, तर उहाँ राजाहरूले कस्तो बनाइदिनु भयो दुबई। संसारको मान्छे घुम्न आज दुबई जान्छ। के हाम्रो देशमा के थिएन? हिमाल थिएन कि पहाड थिएन कि तराई थिएन कि हरियाली थिएन कि के थिएन? आज हामी कहाँ चुक्यौँ? त्यसले गर्दाखेरि म तपाईँहरू सम्पूर्णलाई के भन्छु भनेदेखि खास गरेर विदेशमा जहाँ बस्ने नेपालीहरू, दाजुभाइ दिदीबहिनीहरू, यो देशमा बस्ने नेता सबैको कमसेकम अब दिमाग खुलोस् र त्यहाँ युगमा लक्ष्मणलाई बाण लाग्दाखेरि तपाईँहरूले बुझ्नुहोस्, लक्ष्मणलाई बाण लागेर लक्ष्मण घाइते भएर लड्दाखेरि हिमालयको काखबाट जडीबुटी, सञ्जीवनी जडीबुटी बोकेर हनुमानले लगेर बचाएको थियो लक्ष्मणलाई। त्यो हिमालय हामीसँग छ। त्यो हिमालयको पानी आज हामीले दुबई लाने एमओएमा साइन गरेका छौँ। हामी निकट भविष्यमै दुबईमा, नेपालमा फ्याक्ट्री राखेर दुबईमा युएईमा पानी सप्लाई गर्छौँ। दैनिक 7 अरब मान्छे, 8 अर्ब मान्छे पृथ्वीमा छ, एकजना मान्छेलाई दैनिक 4 लिटर पानी चाहिन्छ। गाडीको तेल पेट्रोल हो, डिजल हो भनेदेखि मान्छेको तेल पनि पानी हो। तर गाडीको तेलको लागि विकल्प आइसक्यो, सोलर आयो, इलेक्ट्रिक आयो, तर मान्छेको पानीको विकल्प आउँदैन। त्यसले गर्दाखेरि अब विश्वमा हामीसँग भएको स्रोत साधन पानी, हामीसँग भएका जडीबुटी, हामीसँग भएका खनिज पदार्थहरू विदेशमा लगेर हाम्रो देशको जुन 8848 मिटर, जुन 49 मिटर भएको छ सगरमाथा, त्यसको हाइट हामीले अझ उच्च गर्नु छ। त्यसमा तपाईँहरूले साथ दिनुपर्छ। मैले यो अभियानमा पहल थालिसकेको छु। म किनभनेदेखि यो नेपालका नेताहरूसँग गलेर मैले आफै पहल कदमी थालेको, आफै पहल कदमी थाल्दा पनि के तपाईँको स्वर्ग पुगिँदो रहेछ नि, ठाउँमा पुगिँदो रहेछ नि। यही त्यो उहाँहरूले किन गर्न सक्नु भएन? त्यसले गर्दाखेरि हामीले धेरै गर्न सक्छौँ, धेरै सम्भावना छ हाम्रो देशमा, हामी गर्न सक्छौँ। हाम्रो देशलाई जस्तो दुबई जस्तो हाम्रो देशमा पनि संसारका मान्छे हनिमुन मनाउन, मेडिकल टुरिज्मको लागि आउने वातावरण बनाउन सम्पूर्णलाई आजैदेखि म आग्रह पनि गर्दछु। साथै हाम्रो निम्तोलाई स्वीकारेर सात समुद्र परबाट आउनुभएका हाम्रा सम्पूर्ण पाहुनाहरूलाई स्वागत भन्दै म बिदा लिन चाहन्छु। र मैले त केही दिन सकिनँ, उहाँहरूले त मलाई एउटा लौरो ल्याइदिएको थियो, तर मैले उहाँलाई लौरोको सट्टामा गिफ्ट हो, मलाई ढुङ्गै ल्याइदिएको थियो, बालुवै ल्याइदिएको थियो भने मलाई त्यो गिफ्ट हो। यहाँका धेरै मिडियाकर्मीहरूले लौरोको विषयमा लेख्नुभयो। म उहाँहरूको पत्रकारितामाथि म प्रश्न त गर्न चाहन्न। यहाँका नेताहरू एक दुईजना नेताले त्यस्तै खालको प्रश्न गर्नुभयो, तर उहाँलाई मैले गिफ्ट मेरो देशमा भएको मार्सी चामल, याक्सा गुम्बा, पानी, कालो शिलाजीत र केसर र हामीसँग भएको खुकुरी मैले उहाँलाई चिनो दिएको छु र मैले के भनेको छु भने त्यो लौरोको विषयमा धेरै विवाद हो। मैले आज मिडियामा के भने पनि तपाईँले विवाद गर्नु पर्दैन। म महामहिमहरू, राष्ट्रपतिहरू भइसके, राजाहरू राजकुमारीहरू भइसकेपछि काठमाडौँमा पत्रकार सम्मेलन गरेर उहाँले मलाई ल्याइदिएको गिफ्ट जस्ताको तस्तै म नेपाल सरकारलाई हस्तान्तरण गर्छु। मलाई अझै पुगेन भने अरू यति करोड रुपियाँ पैसा पनि दिन्छु, तर पाहुनाहरूलाई रेस्पेक्ट गर्न सिक्नु हाम्रो हिन्दू कल्चर हो। पाहुनाहरू भनेको हाम्रा भगवान हो। त्यो भन्दै बिदा लिन चाहन्छु। नमस्ते।
With this, we respect, we consider.